यस्तो हुन्छ साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरूले? आजको अब यो काम गरेर अब यति खनेर भ्याएँ, अब अरू भोलि गर्ने हो। जाडोमा ज्याकेट लगाएर सबै गरेर आउँदाखेरि काम गरेपछि सर यो पसिना बग्छ। हेर्नुहोस्, यति चिसोमा पनि यो पसिना, शारीरिक व्यायाम, यही खुसीको लागि नै यो सब्जी खेतीहरू गरिन्छ। यसबाट मैले कुनै साथीहरूसँग पैसाहरू लिने या त्यस्तो त्यसलाई बेच्ने कुनै प्रयास भन्दा पनि हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो सागहरू, मुलाहरू, पालकहरू, बेङ्गनहरू जे जति सम्भवता छ सबैलाई बाँडीचुँडी खाउँ भन्ने र यो जुन पसिनाहरू निक्लन्छ यो पसिना देखेर नै मलाई धेरै खुसी लाग्छ। यो पसिना भनेको शरीरबाट निस्केको अति नै राम्रो र निकाल्नको लागि धेरै मिहिनेत गर्नुपर्ने, अझ भएन भनेर यो जाडोको बेलामा फेरि पनि स्वास्थ्य ठिक रहोस् भन्ने उद्देश्यसहित हो। साथीहरू साग लिन आउन सक्नुहुन्छ है, इच्छुक साथीहरू। सबै एकचोटि भन्दा पनि साथीहरूले फोन गरेर आउनु होला, नम्बर सबैसँग छ। थोरै थोरै सबैले बाँडीचुँडी खाउँ, मरिजाने के छ र, होइन साथीहरू? ल हेर्नुहोस्, फेरि साग तयार भएछ है साथीहरू, खाने इच्छुक साथीहरू। धेरै नभए पनि एक एक छाक भन्ने कि एक एक मुठा भन्ने अब लिन आउन सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो चिल्लो पातहरू छ सागको, हेर्नुहोस् खानलाई छ यो किनारा किनारा प्रशस्तै। अझ यसो यी पालक यहाँ छ, यी पालक पनि राम्रो भएको छ, पालकलाई पनि खान्छौँ। यहाँ अलिकति आज मुला उखलेर फेरि पुनः यहाँ नयाँ मुलाहरू लगाइयो, लसनहरू। हेर्नुहोस् साग अब किनारा किनारा प्रशस्तै छ, उता उता पनि छ। यहाँ आज आलुलाई अलिकति यो माटो चढाउने काम भयो। यतातिर अलिक बढी चिसो भएको कारणले गर्दा एक दुई दिन नगर्ने भनेर यता अब यो प्याजको लागि म तयारी गर्दैछु। यो क्यारीहरू यसलाई खने, अब यसलाई खन्दैछु। सम्पूर्ण साथीहरूलाई नमस्कार। यो अब प्याज लगाउने तयारीमा अब क्यारीलाई तयार गर्दैछु। आज शनिबारको दिन, यसो घरको कामलाई सघाउनु पर्यो भनेर लागेको छु। धेरै एकैचोटि गर्न सकिन्न, सुस्त सुस्त। अब प्याज लगाउने तयारी। पक्केला है साथी हो।